हेलो, नमस्ते, टासी देले। र सर्वप्रथम त मेरो ब्लगमा जुडिरहनु भएका सबैजनालाई मेरो ब्लगमा स्वागत जनाउँदै र आज चाहिँ म टिस्टा भ्याली यहाँ मङ्गलबारे हाटको केही दृश्यहरू देखाउन गइरहेको छु। यहाँको ब्लगहरू, सानो सानो ब्लगहरू गर्न गइरहेको छु। अनि हजुरहरूले हेर्नुहोस् के कस्तो लाग्छ। र फेरि अब यहाँ ओत्लाबारी पनि आइसक्यो। यो चाहिँ हो तपाईँको टिस्टा भ्याली मङ्गलबारे हाट बजार। हाम्रो यहाँ सानो कम्प्लेक्स छ। कम्प्लेक्सकोमा चाहिँ सायद आज तेस्रो दिन हुनसक्छ यो हाटको। र आज चाहिँ यहाँ हाट सुरु भइसकेको छ। हेर्नुहोस्, ओत्लाबारीबाट पनि आइसक्यो। अब यहाँ गाउँको अनि बस्तीको यहाँ अर्ग्यानिक कुरोहरू धेरै धेरै पाइन्छ। र हजुरहरूलाई म यो हाटको आज सानो दृश्यहरू देखाउन गइरहेको छु तेस्रो दिनको है। हाम्रो यहाँ मङ्गलबार पाहुना घर पनि छ। यहाँ हरेक कुराको व्यवस्था मिलाउनु भएको छ। हजुरहरूले यहाँ खाना खाजाभुजाहरू सबै पाउनुहुन्छ। यो चाहिँ हो हाम्रो मङ्गलबारे हाटघर। र आउनुहोस्, हेर्नुहोस्। अनि यहाँ मङ्गलबारे हाटघर र हाम्रो गुम्बा चाहिँ, कम्प्लेक्स र गुम्बा चाहिँ छेउछेउमै छ। अनि त्यसले गर्दाखेरि यो चाहिँ हाम्रो गुम्बा हो। अनि यहाँ हाटघर चाहिँ यहीँ छेउमै छ, हेर्नुहोस्। हेलो, यहाँ चाहिँ हो टिस्टा भेल्ली सपिङ कम्प्लेक्सको हाटघर। र म चाहिँ आज मङ्गलबारे हाटमा आउँदैछु। अनि आउनुहोस्, हजुरहरूलाई के कस्तो रहेछ, के के रहेछ सबैहरूलाई म देखाउन चाहन्छु यहाँको। पहिल्यै यहाँको दर्शन भयो भगवान्, पहिल्यै यहाँको दर्शन भयो। ब्युटी पार्लरहरू छ अनि पोस्ट अफिसहरू हाम्रो यहाँ सधैँ आउनुहुन्छ उहाँको। पुच्काहरू रहेछ, मोमोहरू पुच्काहरू छ। अनि सबै यहाँ चाहिँ हाम्रो दस माइलको हुनुहुन्छ मामाको, उहाँ चाहिँ 10 माइलदेखि आउनुहुन्छ यहाँ है। हेर्नुहोस् के छ कसो छ, के के पाइन्छ यहाँबाट तपाईँहरू सबै सबै देख्न सक्नुहुन्छ। यहाँ चाहिँ अनि हजुरहरूको सामग्रीहरू के के चाहिने, बोलहरू बाल्टीहरू के के चाहिने तपाईँहरूलाई हरेक कुरा यहाँ रहेछ है। अनि यहाँनिर देख्न सक्नुहुन्छ हजुरहरूले के चाहियो, अब किचन सम्बन्धित सामानहरू, टोयलेट बाथरुमहरूको लागि के केहरू हरेक कुरा यहाँ रहेछ। गमलाहरू पनि रहेछ। अनि थाल प्लेटहरू, कपहरू, हजुरहरूलाई धेरै राम्रो राम्रो सामानहरू रहेछ। नाङ्लोहरू चाहिएमा नाङ्लोहरू पनि रहेछ। यहाँ चाहिँ हो तपाईँको ठिक हाट सिधा हेर्दाखेरि तलबाट सिधा यहाँभित्र पसेर यस्तो सिधा आउनुपर्छ है। सिधा आएर चाहिँ यस्तो यहाँदेखि चाहिँ यो साइडमा पर्छ। यहाँ चाहिँ हाम्रो हो, यहाँ चाहिँ हाम्रो पर सजित भाइको चाङको है। अनि फास्टफुड छ, फास्टफुड दोकान छ। अनि हजुरहरू मङ्गलबारै पछि यहाँ आउनु सक्नुहुन्छ, यहाँ हरेक कुरा पाइन्छ। अनि यहाँ चाहिँ तपाईँको सजित भाइ अब अहिले तपाईँको लगभग 10:54 भइसकेको छ। त्यसले गर्दाखेरि मान्छेहरू अलिकति भए पनि यस्तै 11 बजी उताहरू त धेरै जस्तो आउने गर्छ। अनि त्यसले गर्दाखेरि उहाँले बिस्तारै सुरु गर्नुहुँदैछ, मिलाउनु हुँदैछ टेबलहरू है, चेयरहरू मिलाउनु हुँदैछ।
आज अलिक लेट भयो।
हजुर, कति बजी खोल्नुहुन्छ अन्त भाइ तपाईँले?
अब अरू बेला त हामी बिहान 8 बजीतिरै खोल्छौँ हो, आज चाहिँ अलिक ढिलो भयो।
हजुर, ए अरू बेला चाहिँ सधैँ 8 बजी खोल्नुहुन्छ अरे, अन्त आज चाहिँ अलिकति ढिलो भयो अरे। र हेलो, यहाँ चाहिँ हुनुहुन्छ हाम्रो सजित भाइको चाङ। अनि यहाँ चाहिँ चाङ, यहाँ चाहिँ तपाईँहरूको यहाँ चाहिँ के के सुविस्ता छ मङ्गलबार आउने मान्छेहरूको निम्ति है, के के बनिन्छ त्यो तपाईँले सानो भनिदिनुहोस् न त।
हजुर। यहाँ चाहिँ एकदम खानापिना चाहिँ छ। अब बाहिर सब्जीहरू किनेर थाकेर भोक लागेको छ भने यहाँ आउनु सक्नुहुन्छ तपाईँहरू। एकदम मिठो मिठो तातो तातो ताजा ताजा पाउनु सक्नुहुन्छ।
हजुर
यहाँ चाहिँ फाले चिकन फाले अनि एग रोलहरू पाउनु सक्नुहुन्छ, चियाहरू तातो तातो चिया।
हजुर हजुर, ए हुन्छ।
हजुर।
यहाँ चाहिँ सबै अब फाले, चिकन चियाहरू है, एग रोलहरू, चिकन पकौडाहरू हरेक कुरा यहाँ पाउँदो रहेछ है।
चिकन पकौडाहरू पनि पाउनु सक्नुहुन्छ। हजुर, हरेक कुरा पाउनु सक्नु, पुच्का झालमुरीहरू पाउनु, हरेक चिज पाउनु सक्नुहुन्छ।
पुच्का झालमुरीहरू पनि पाउँदो रहेछ। अनि तपाईँहरूलाई के के खानु मन लाग्छ है, तपाईँहरू यहाँ आउनु सक्नुहुन्छ।
हजुर।
यहाँ हाम्रो सजित भाइ चाङहरूको यहाँ सानो फास्टफुडमा आउनु सक्नुहुन्छ है। यहाँ चाहिँ तपाईँको काव्य कस्मेटिक सामानहरू सबै पाउँछ। अनि ज्याकपट पनि छ। यहाँबाट चाहिँ तपाईँको माथि टेरिसमा छतमा मङ्गलबारे खाजाघर, मङ्गलबारे खाजाघर आउने सिँढी चाहिँ यहाँबाट हो। अनि हेर्नु सक्नुहुन्छ तपाईँहरू, यहाँनिर चाहिँ मङ्गलबारे खाजाघर हरेक मङ्गलबार।
ओपनिङ हुन गइरहेको छ है।
हजुर हजुर, अनि बनिँदै रहेछ। अनि यहाँबाट धेरै धेरै तपाईँहरूको हेर्न सक्नुहुन्छ। यहाँ पनि हजुरहरू आउनु सक्नुहुनेछ। मङ्गलबारे हाट हाम्रो टिस्टा भ्यालीको है। अनि यहाँ पनि हाम्रो सुरज भाइहरूको अनि सोनाम भाइहरू है, उहाँहरूको दोकान सानो यहाँ फास्टफुड छ। अनि यहाँ यो चाहिँ तपाईँहरूको माथिल्लो टेरिसमा छ। तल्लोपट्टिबाट अघि मैले जुन सिँढी देखाएँ है, जुन यो मङ्गलबारे पाहुना घरको ठिक यता साइडमा अपोजिटमा छ। तपाईँहरू यहाँ आउनु सक्नुहुनेछ। अनि भाइहरू, अनि आज के बनाउनु हुँदैछ हौ?
आज चाहिँ हाम्रो खासमा हामी यो जस्ट आजको दिनदेखि मात्रै सुरु गरेको है।
हजुर
र आज चाहिँ हामीले स्पेसली मेन चाहिँ चाना चाट राखेको छौँ हो, त्यहाँबाट फ्रेन्च फ्राई राखेको छौँ, त्यहाँबाट यो चाना दालकै पकौडा, त्यहाँबाट टी एन्ड कफी।
हजुर हजुर हजुर, ए हजुर, A T and coffee है, पकौडा रहेछ, फ्रेन्च फ्राइज रहेछ।
अन्त यो स्पेसली तपाईँको प्योर भेज हो, जो जो भेजहरू हुनुहुन्छ होइन, उहाँहरू चाहिँ आएर यहाँनिर अब hot and snacks and hot and बेभरेजको चाहिँ अब तपाईँहरू आनन्द लिन सक्नुहुन्छ।
हजुर, ए हजुर, यहाँ तपाईँहरूले देखिसक्नु भएको छ, सुनिसक्नु भएको छ यहाँ के के पाइन्छ है। अनि यो एकदम प्योर भेजमा रहेछ, पकौडाहरू, फ्रेन्च फ्राइजहरू है, टी कफीहरूदेखि लिएर हरेक कुरो यहाँ पाइँदो रहेछ। अनि हजुरहरू यहाँ आउनु सक्नुहुनेछ मङ्गलबारे हाटमा है।
हजुर,
हामी यहाँ चाहिँ हो सोनाम भाइ।
त्यही त। तर आज क्लाइमेट ठिक भयो है।
हेलो, र यहाँ चाहिँ हाम्रो मङ्गलबारे हाटको, टिस्टा भेल्ली मङ्गलबारे हाटको जुन हाम्रो यहाँ कमिटी वर्गमा हुनुहुन्छ उहाँहरू है, उहाँहरू सबैजना मिलेर उहाँहरूले यो एउटा सबैजनाको निम्ति एउटा राम्रो एउटा अपर्च्युनिटी भनौँ एउटा है, सबैजनालाई फाइदा हुने, सबैजनालाई कुछ गर्नु सक्ने खालको एउटा उहाँ हाट राख्नु भएर अरूहरूको निम्ति पनि सोचेर उहाँहरूले यसरी राख्नुभएको छ। यहाँ चाहिँ हुनुहुन्छ हाम्रो पर रिवस लामाज्यू। अनि म उहाँलाई सानो यो सोध्न चाहन्छु कि तपाईँहरूले चाहिँ के कस्तो प्रकारले चाहिँ अब यो पहिला अब सोच्नुभयो एउटा हाट राख्नुपर्छ भन्ने है, अनि यो एउटा हाटले अब धेरैजनालाई फाइदा हुन्छ, अनि हाम्रो एउटा टिस्टा भेलीको शोभा बढेर जान्छ, टिस्टा भेलीलाई चिन्छ होइन, यो हाटले धेरै फाइदा हुन्छ, धेरैजनालाई फाइदा हुन्छ भन्ने सोच एउटा तपाईँहरूले गरेर यसरी गर्नुभयो है। एउटा सोच मात्रै नराखेर तपाईँहरूले यसलाई साँच्ची नै हाटलाई लगाउनु पनि भयो जुन है। अनि यसको विषयमा केही तपाईँले सानो शब्द राखिदिनुहोस् न मेरो यसमा है।
ल सो नमस्ते सम्पूर्ण यस युट्युब च्यानल हेरेर बस्ने महानुभावहरूलाई अनि मेरो आफन्तजनलाई। र भन्नुपर्दाखेरि हामीले टिस्टा भेलीमा विगतका दिनमा पनि हामीले देखिसकेका छौँ कि हाट थियो त्यो समयमा, तर केही टेक्निकल इस्युसले गर्दाखेरि त्यो हाट यति नै यथावत रहनु सकेन। तथापि हामीले टिस्टा भेलीमा मङ्गलबारे हाट लगाएको छौँ, यो तपाईँलाई सर्वविदित भइसकेको छ। र हामीले किन लगाएको र यसको उद्देश्य के छ भनेदेखिलाई चाहिँ हामीले यस मङ्गलबारे हाट लाउनुको उद्देश्य चाहिँ फर्स्टमा एउटा मुख्य कारण चाहिँ के हो भनेदेखिलाई हाम्रो सम्पूर्ण जति पनि टिस्टा भेली क्षेत्रमा रहेका युवा भाइहरू जो अनइम्प्लोइड छ, जसले एजुकेटेड भए तापनि उनीहरूले भनेको जस्तो सक्षम काम पाउन नसकेको कारणले गर्दा किन र हामी एउटा हाट खोलिदिउँ त कम मूल्यमा पाउने सामानहरू उसले बेच्नु सक्ने एउटा कुनै पनि क्यान्टिन स्यान्टिन जे गरेर परे पनि सेल्फ डिपेन्डेन्ट बनाउने हेतु चाहिँ हामीले यस मङ्गलबारे हाट राखेको हो। अनि त्यति मात्रै होइन, हामीले यस राख्नुको मेन उद्देश्य चाहिँ के हो भनेदेखिलाई हाम्रो टिस्टा भेली क्षेत्रमा सायदै यस मङ्गलबारे हाट एउटा ऐतिहासिक पनि भन्न सकिन्छ। किनभनेदेखिलाई मान्छेकोमा के भ्रम थियो भनेदेखि यस सपिङ कम्प्लेक्स स्तरमा यो कम्प्लेक्समा यस्तो चल्दैन होला भन्ने भावना थियो, तर हामीले आज सक्सेस गरेको छौँ। कसरी भनेदेखिलाई हामीले यो मङ्गलबारे हाटमा तब हजुरले देख्नु सक्नुहुन्छ, ओत्लाबारीदेखि आएको छ, लप्चू पेसोक यो हाम्रो सोरेङदेखि सबै एकदमै एकदमै मूल्य एकदमै कम रेटमा हामीले हाम्रो यहाँको पब्लिकलाई एउटा फाइदा दिने काम गरेको छौँ र लिइ पनि रहेछ पब्लिकले। यसोस्ले हामी फेरि यस युट्युबमा हेरेर बस्नुभएको सम्पूर्ण युट्युबको च्यानलका मेरा दर्शक भनौँ या हाम्रा छाम्बालाई अलिक मान्ने जो जति पनि हुनुहुन्छ उहाँहरूलाई फेरि म एउटा यस मङ्गलबारे हाटको एउटा सदस्य भएको कारणले हजुरलाई यस मङ्गलबारको हाटमा आइदिने अनि यसको अवलोकन गरिदिनुहुन्छ भन्ने पूर्ण विश्वास साथ यो छोटो शब्द म यही राख्दछु। धन्यवाद।
धन्यवाद तपाईँलाई। लुगा कपडाहरू सबै सबै पाउनुहुन्छ। यहाँ चाहिँ एकदम तपाईँको अर्ग्यानिक भनौँ है, प्रायः अर्ग्यानिक बस्तीतिरको सब्जीहरू पाइन्छ। हजुरहरू यहाँ हरेक मङ्गलबार आउनु सक्नुहुनेछ। फर्सीको मुन्टाहरूदेखि लिएर है, निङ्रोहरूदेखि लिएर धनियाँ साग सिमी मह पनि रहेछ। मह
होइन, हिजो जोनले कस्तो मिठाई पोको पारेका।
छिपेको छ। यहाँ चाहिँ तपाईँहरूको सिल्टिम्बुर, किनामा अनि च्याउहरू, किनामा, सिल्टिम्बुर, सिमी हरेक कुरा पाइन्छ है। हजुर यहाँ आउनु सक्नुहुनेछ। म पनि दुईवटा किनामा लाँदैछु। हेलो हेलो, अब म चाहिँ यहाँबाट निस्किसकेको छु। हेर्दै गर्नुहोला मेरो ब्लग।